जित सुनिश्चित भइसकेको छ र यो सबै म एक्लै, हामी एक्लै दलका एक दुईजना साथीहरूले होइन, तपाईँ सम्पूर्णको सहयोग यसमा अपरिहार्य छ। त्यसका
जम्मा मत खसेको 65,756। यो चाहिँ धरान उपमहानगर सरी धरानका 20वटा वडा र बरा क्षेत्रको औलिया माविको मत परिणाम हामी मतगणना पश्चात घोषणा गर्न गइरहेका छौँ। यसमा कुल सदर मत 62,804, कुल बदर मत 2,952, अब एकमा सूर्य 4,018, रुख 2,739, पाँच कुने तारा 5,316, घन्टी 16,908, हलो 1,001, ढल्केको छाता 49, मादल 54, कुखुराको भाले 41, गिटार 93, घर 23, दाप सहितको खुकुरी 66, मान्छेले काँधमा बोकिरहेको ढुङ्गा 67, टोपी 157। अन्जुलीमा रहेको माटो 31,247, घोडा 11, गोला घेराभित्र दुई पात भएको गुलाबको फुल 61, बलिरहेको बिजुलीको।
सम्पूर्णमा नमस्कार। यति बेला हामी सुनसरी क्षेत्र नम्बर 1 को मतदान केन्द्रमा छौँ। यति बेला अहिले सुनसरी क्षेत्रको मतदान केन्द्रमा अहिले मतगणना अन्तिम अन्तिम चरणमा पुगेको छ। यति बेलासम्म अहिले मैले तपाईँहरूलाई बरा क्षेत्र चतरा बरा क्षेत्र 2-1 को अहिले तपाईँहरूलाई जानकारी गराउन आँटिरहेका छु। यति बेलासम्म धेरैजनाको जिज्ञासा थियो अहिलेसम्म कसले बाजी मार्दैछ र कुन कुन दलले कति कति मत ल्याए भन्ने तपाईँलाई जिज्ञासा धेरैको थियो। आज म त्यो जिज्ञासा तपाईँलाई मेटाउनुको लागि यति बेला चाहिँ म तपाईँहरूको क्यामेराको फ्रेममा छु। यति बेला मसँग छ टोटल मत, अहिलेसम्मको टोटल मत रहेको छ 65,756 रहेको छ र सदर मत 62,804 रहेको छ र बदर मत 29,052 रहेको छ र अहिले 2952 रहेको छ र अहिलेसम्म सूर्यले ल्याएको मत भनेको 4,018 रहेको छ र रुखले ल्याएको भनेको 2,739 रहेको छ र घन्टीले मत ल्याएको भनेको 16,908 रहेको छ र ताराले अहिलेसम्म ल्याएको मत भनेको 5,116 रहेको छ र हलोले ल्याएको चाहिँ 1,001 रहेको छ र माटोले ल्याएको भनेको 31,247 रहेको छ। अहिलेसम्म टोटल मत ल्याउन सफल भनेको जुन संस्कृति पार्टीको चुनाव चिन्ह माटो रहेका थिए, अहिलेसम्म सुनसरी क्षेत्र नम्बर 1 को आकलनलाई हेर्ने हो भने सबैभन्दा हाइएस्ट मत ल्याउने भनेको माटो देखिएका छन् र अहिलेसम्मको अपडेट मैले तपाईँलाई जानकारी गराइरहेको छु र अझै यस्तै अपडेटको लागि केही समय अझै पनि धैर्य धारण गरिदिनु हुन भन्दै म क्यामेराबाट बिदा हुन चाहन्छु। धन्यवाद। ल दर्शकवृन्द, बेला चाहिँ अहिले यहाँनिर संस्कृति पार्टीका यी टेन्टमा अहिले अझै पनि उहाँहरू आफ्नो रिजल्टको लागि पर्खिरहनुभएका छन्, कुरिराख्नुभएका छन्। यहाँ धेरैजना एकपछि अर्को गर्दै आइसक्नुभएका छन् र रिजल्टको केही मिनटमै रिजल्ट आउन लागिरहेका छन् र अहिले उहाँहरू यसरी बसिराख्नुभएका छन्। निकै अहिले धैर्य धारण गरेर उहाँहरू पर्खिरहनुभएका छन्। अबको केही घन्टा पछाडि परिणाम आउनेवाला छ। दर्शक, अहिलेसम्मको मतगणना गर्दाखेरि माटो निकै अग्रता छ। यति बेला माटोकै धरान सुनसरीका उपमहानगरपालिकाका संस्कृति पार्टीका अध्यक्ष हुनुहुन्छ। स्वागत छ सर तपाईँलाई।
नमस्कार।
अहिलेसम्मको मतगणना अनुसार अहिले कतिले तपाईँहरू अग्रता हुनुहुन्छ अन्य पार्टीभन्दा?
अन्य पार्टीभन्दा करिब करिब हामी अहिले 14,000 समथिङ छ। अहिले ठ्याक्कै 15,000 भन्न मिल्दैन, अलिक त्यो डाटामा अलिक अगाडि पछाडि होला। तर हामीलाई जनताले जो म्यान्डेट दिनुभएको छ यो चाहिँ नि हामीले सोचेको भन्दा राम्रो परिणाम आएको छ र सम्पूर्ण नगरवासी तथा हाम्रा श्रमदाता दाताजीहरू, अगुवाई गर्ने साथीहरू, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हाम्रो जित सुनिश्चित भइसकेको छ र यो सबै म एक्लै, हामी एक्लै दलका एक दुईजना साथीहरूले होइन, तपाईँ सम्पूर्णको सहयोग यसमा अपरिहार्य छ। त्यस कारणले गर्दा यहाँ सम्पूर्णलाई पार्टी अध्यक्षको तर्फबाट र हामी नगर समितिको तर्फबाट पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब आउने दिनमा तपाईँहरूसँगै धरानका विकासका कुराहरूमा हामी एक सूत्रमा बाँधिएर अगाडि बढ्ने हाम्रो प्रतिबद्धता नै छ र सदा यहाँ अब हजुरहरूसँग हामी अगाडि बढ्ने हाम्रो यहाँहरूलाई जानकारी गराउन पनि चाहन्छौँ।
अब अहिलेसम्म तपाईँहरूलाई यो मतगणना भइसकेको क्षेत्रबाट अहिलेसम्म चाहिँ तपाईँहरूको पार्टीबाट चाहिँ कतिवटा उम्मेदवारले चाहिँ कतिवटा क्षेत्र जितिसक्नुभयो, त्यसको आकलन के छ तपाईँहरूसँग?
हजुर, अहिलेसम्म चाहिँ खोटाङबाट हाम्रो महासचिव आरएन राईज्यूले जितिसकेको छ। अब त्यस पछाडि चाहिँ हाम्रो भोजपुरबाट ध्रुव राज राई अगाडि अग्रपन्थीमा हुनुहुन्छ। हाम्रो शिवधनुषीजीसँग चाहिँ उहाँको मुकाबला थियो। र अब अन्य क्षेत्रमा हाम्रो साथीहरू 3-4 ठाउँमा अहिलेसम्म मैले हेरिरहँदाखेरि डाटाबेस हेर्दाखेरि 4 ठाउँमा अग्रपन्थीमा छन्। तर सबै कुरो रिजल्ट पछाडि नै यहाँहरूलाई जानकारी गराउन पनि हामी चाहन्छौँ।
एनाउन्स भएको छैन।
एनाउन्स भएको छैन अहिले पनि।
अब जस्तो कतिजनाले खिसिटिउरी गर्नुहुन्थ्यो तपाईँहरूको पार्टीलाई, भर्खर उम्रेका नयाँ पार्टी हो, 2 महिना भएको छैन, काँचै छ, आलै छ, त्यो पार्टी कसरी राष्ट्रिय पार्टी बन्न सक्छ, कसरी देशलाई चलाउँछु भनेर भन्न सक्छ भन्ने खालको कुराहरू आएको थियो। यो कुरालाई चाहिँ यसले पार गर्यो या गरेन?
होइन, यो अब भन्ने साथीहरूले त विभिन्न दलमा रहेर साथीहरूले त्यो एउटा अर्कालाई खिसीटिउरी गर्ने कुरा त छँदैछ, गरिहाल्छन्। र यस्तो गर्ने साथीहरूलाई पनि धन्यवादै भन्न म चाहन्छु, गर्नुपर्छ। त्यति तपाईँहरूले भनेर नै हामी सजग पनि भएका थियौँ होला, भयौँ होला कतिपय कुराहरूमा। त्यस कारणले हजुरहरूले खुट्टा तानिरहँदाखेरि हामी कसरी पक्रिनुपर्छ, कसरी टेक्नुपर्छ भन्ने कुराहरूमा हामीले अपनायौँ, सोच्यौँ होला। त्यस कारणले गर्दा तपाईँहरूलाई पनि धन्यवाद छ। तर त्यो सबै तपाईँ हामीले अभिव्यक्ति दिइरहँदाखेरि म राजा हो भने म राजा हुने होइन, जनताले अनुमोदन गर्न पर्यो। त्यस कारणले मात्रै हुने कुरा हो। त्यस कारणले गर्दा तपाईँहरूले जे भनिरहे पनि हाम्रो सुनसरी क्षेत्र नम्बर 1 को रिजल्ट नै हाम्रो सबैभन्दा ठुलो, यो रिजल्ट नै हाम्रो लागि सबै हामीले गरेको कुराहरू, हामीले हिँडेका बाटोहरू सही गलत रहेछ भन्ने जनताले अनुमोदन गरिसकेका छन्। साथीहरूले विभिन्न कुरो विभिन्न कालखण्डमा विभिन्न कुराहरू भन्ने कुरा त्यो ठाउँमा छ। तपाईँले भनेरै पनि हामी कतिपय कुराहरूमा सचेत भएको अवस्था छ। तपाईँहरूलाई पनि धन्यवाद छ।
हस्, धन्यवाद टाइमको लागि धेरै धेरै।
आएको थियो। मैले प्रेस मिट मार्फत तपाईँहरू मार्फत पनि के अरे एउटा माफी पनि मागेँ। अनि त्यो गरिसकेपछि 6 दिन अगाडि मैले पार्टी प्रवेश गरेँ। तर मैले कसैलाई पनि भोटमा चाहिँ ल यसपालि चाहिँ यता भोट हाल्नुपर्छ है भनिनँ, किनभने म एमालेमा हुँदा एमालेमा हाल्नु भन्ने, म माटोमा हुँदा माटोमै तपाईँले हाल्नुपर्छ भन्ने होइन, म चाहिँ माओवादीमा हुँदा माओवादी हाल्नुपर्छ भन्दाखेरि त जनताले मलाई के भन्छ त, हिजो यो भन्थिस्, आज यो भनिस्, भोलि यो भन्छस् भनेर उनले जवाब दिन्छ भन्ने भएर म चाहिँ अमुक के अरे बोल्नै नसक्ने अवस्थामा थिएँ। मैले बोलिनँ पनि र मैले भनिनँ पनि। तर मैले श्रम कन्टिन्यू गरिबसेँ, आफूलाई लागेको काम, आफूले मनमा लागेको कुराहरू गरिबसेँ, किनभने त्यो जनताको हितमा थियो, जनताको लागि चाहिँ गरिरहनुपर्छ, माध्यम जोसुकै होस् भन्ने हिसाबले लागिरहँदाखेरि आज श्रममा जो जो यसको मतलब चाहिँ अहिले धरान 4का श्रमदाताहरू, थुप्रै श्रमदाताहरू चाहिँ श्रम प्रेमी रहेछ भन्ने कुरो चाहिँ बुझ्यो, प्रमाणित गरिदियो, जसले गर्दाखेरि धनबहादुर राईले त्यसको क्रेडिट पनि पायो होइन।
सरकारलाई फेरि नमस्कार छ।
त्यसो हुँदाखेरि यो मैले त्यस्तो जादु गरेको होइन, मैले कहिले पनि त्यस्तो जादु गर्दिनँ, मसँग न त्यो ऊ छ त्यो जादु गर्ने, जादु गरेको होइन, जनताले स्वचालित रूपमा आएको हो।
अहिले हामीले तारा क्षेत्र 1 नम्बरको चाहिँ यो सूर्यकुण्ड आवासीय माध्यमिक विद्यालय सूर्यकुण्डको क र ख
अहिले अब माहौल तातिरहेको छ, कस्तो भइरहेछ?
एनाउन्स।
क्षेत्रको 66,470, कुल सदर मत 63,489 रहेको छ। सुन्नुहोला, कुल सदर मत 63,489, बदर मत 2,981, बदर मत 2,981 रहेको छ।
बदरमा।
यसअनुसार अब मत प्राप्त गर्नुहुने उम्मेदवारहरूको यस प्रकारको मत प्राप्त गर्नुभएको छ। जुरियो 4121, रुख 2777, पाँचकुने तारा 5326, घन्टीको 16,952, हलोको 1003, ढल्केको छाता 49, मादल 54, कुखुराको भाले 42, गिटार 95, घर 23, दापसहितको खुकुरी 66, मान्छेले काँधमा बोकेको ढुङ्गा 69, ढाका टोपी 161, ढाका टोपी 161 रहेको छ। अजुलीमा रहेको माटो 31,706 मत प्राप्त भएको छ। घोडाको 12, गोलो घेराभित्र
र दर्शकवृन्द, यति बेलासम्म मतगणना गरिराख्दा अझै पनि माटोले लिड गरेका छन् र सुनसरी क्षेत्र नम्बर 1 अझै पनि यो हिसाबले बुझिन्छ अब माटोले नेतृत्व गरिसके जहाँसम्म मलाई जहाँसम्म लाग्छ।
बलिरहेको बिजुलीको 534 मत,
र अहिले यहाँनिर धेरैजनाहरू हुनुहुन्छ, उहाँहरू आफ्नो पार्टीबाट समर्थन गरेर आउनुभएका छन्।
42, मोबाइल कैँची 8, प्लेट 14।
र अहिले यहाँनिर र अझै पनि मलाई जहाँसम्म लाग्छ सुनसरी क्षेत्र नम्बर 1 माटोले अग्रता गरिसके मलाई जहाँसम्म लाग्छ। अझै पनि यहाँनिर धेरैजना समर्थकहरू आउनुभएका छन्।
ढुक्क भएर गएको
ल दर्शकवृन्द, अझै पनि यहाँनिर फाइनल रिजल्ट आइसकेका छैनन् र जसमध्ये यहाँ चाहिँ उहाँहरू फाइनल रिजल्टको लागि उहाँहरू पर्खिरहनुभएका छन्। हामी उहाँहरूसँग पनि कुरा गर्नेछौँ अझै पनि।
खानुपर्ने भयो क्या होइन? अनि
ल नमस्कार हजुर, नमस्कार।
हजुर नमस्कार, हजुर नमस्कार।
अहिले के को गन्थन मन्थन गर्दै हुनुहुन्छ तपाईँहरू?
ए हामीले चाहिँ एउटा आकलन हजुर है, हिजो बेलुकाको चाहिँ आकलन चाहिँ भनौँ न एउटा भविष्यवाणी जस्तो अब एउटा आकलन गरेर गइएको थियो कि त्यो आकलन भन्दा पनि राम्रो भयो कि चाहिँ खुसी लाग्यो है।
राम्रो भयो।
हेर्नुहोस्
अहिले सुनसरी क्षेत्र नम्बर 1 मतगणना गरिराख्दाखेरि अग्रता हासिल गरेका छ माटोले, अन्य पार्टीहरूलाई निकै पछाडि पार्न सफल भएका छन्।
हजुर हजुर हजुर
अहिले यो सुनसरी क्षेत्र नम्बर 1मा माटोको क्रेज बढिराख्दाखेरि चाहिँ कतिको एक्साइटमेन्ट हुँदो रहेछ?
होइन, पुरा हामी चाहिँ पुरा एक्साइटमेन्ट छौँ र हामीले चाहिँ हाम्रो यही खालको परिणाम आउँछ भन्ने चाहिँ हामीलाई पहिला पनि होइन अब पूर्ण विश्वास थियो क्या। त्यो चाहिँ मैले चाहिँ अस्तिको दिन पनि मेयर साहबलाई अग्रिम बधाई दिँदाखेरि पनि मेयर साहबले के हो के हो सबै दल लागेको चाहिँ भन्ने सुनिन्छ किरणजी चाहिँ गाह्रै छ हौ, अग्रिम बधाई त दिनुभयो भन्नुभयो कि। अनि मैले चाहिँ उहाँलाई भनेको थिएँ सबै दलहरू चाहिँ एक ठाउँ अनि चाहिँ हाम्रो माटो एक ठाउँ हुँदाखेरि पनि हामीले नै जितिन्छ कन्फिडेन्ट भनेर उहाँलाई पनि भनेको थिएँ। र हिजो बेलुका पनि अब लगभग लगभग भनौँ न 2 रात चाहिँ सुतिएन। अनि हिजो चाहिँ के भने 5000ले लिडिङ भइसकेपछि हाम्रो 17 र 15ले 6000 एक्स्ट्रा लिडिङ गर्छ। अब अरू बराबरी भयो भने हामी 11,000 लिडिङमा अगाडि जान्छौँ भनेको जस्तो भनेको त्यस्तै भयो क्या सर। अनि यसो चाहिँ घरिघरि त आफैलाई पनि सोध्छु होइन, बिस्तारै बिस्तारै बिजुवै पो हुन्छ कि के हो जस्तो पनि लाग्छ क्या हजुर। जानेर चाहिँ जति मतले भनेको ट्याकट्याक पुगिरहेछ क्या हो। हजुर
जस्तो अहिले अब सुनसरी 1 त स्वत जितिसकिनु भयो भन्दा पनि फरक पर्दैन। अब जितिसके पछाडि कतिजनाको आकलन के छ भने सुनसरीबाट जब तपाईँहरूको पार्टी अध्यक्ष हर्क साम्पाङले जितेर जानुहुन्छ, जितेर गइसकेपछि उहाँ त सांसदतिर छिर्नुहुन्छ, धरानको श्रमदानको अवस्था चाहिँ के होला भन्ने पनि छ क्या।
हजुर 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 हजुर। अब यो त के हो भनेदेखि यो निरन्तर भइरहेको छ। यो के हो भनेदेखि हरेक चाहिँ अहिले माटोलाई चाहिँ सपोर्ट गर्ने चाहिँ जनताहरू होइन चाहिँ हामीहरू सबै निस्वार्थ रूपमा देशको लागि यो माटोको लागि भनेर हामीले चाहिँ निस्वार्थ रूपमा चाहिँ लागेका छौँ। कसैले भन्ला अब भात मासुको लागि गयो के गयो भन्ला होइन, तर हामीले अब मैले पनि तपाईँको चाहिँ यो 4 वर्षको पिरियडै भनौँ न होइन, तपाईँकोमा हरेक हप्ता गर्दाखेरि पनि एक वर्षमा 52 हप्ता हुँदो रहेछ होइन। तर अब लगभग 3.5-4 वर्षमा अब 52ले गुणा गरौँ न होइन, त्यो त्यति दिन चाहिँ दिँदाखेरि अब आफ्नो व्यवसाय छोडेर पनि हरेक शनिबार दिँदाखेरि पनि चाहिँ अब कति दिन चाहिँ योगदान भयो भनौँ न, वर्षमा 52 दिन भयो भनेदेखि 52 इन्टु 4 कति जति भयो हजुर, 200 समथिङ 8 जति पुग्छ होला नि हजुर। हो, यसरी चाहिँ हामीले निस्वार्थ दिएको छौँ र जति श्रमदाता हुनुहुन्छ म जस्तै निस्वार्थै हुनुहुन्छ चाहिँ
तपाईँ भने श्रमदान सकिँदैन।
हो, श्रमदान त रोकिँदैन यो, किनभनेदेखि अब यो एउटा के हो हर्कवाद श्रमवाद भनौँ न, अब हर्कवाद श्रमवाद चाहिँ यो एउटा यो देशलाई नेपाललाई चाहिँ को अन्तिम विकल्पै हो। किनभनेदेखि अब हाम्रो पूर्व मेयर साहब होइन अहिले अब चाहिँ श्रम संस्कृति पार्टी अध्यक्षज्यूले नै चाहिँ यो जुन थालनी गर्नु भएको छ यो यसलाई चाहिँ हैन सम्पूर्ण जनता, हामीले चाहिँ नेपाली जनता धरानेले मात्रै न सम्पूर्ण नेपालीको अन्तिम विकल्प, हाम्रो अन्तिम विकल्प साउथ कोरिया जस्तो चाहिँ नेपाललाई बनाउने अन्तिम विकल्प नै यही श्रमवाद नै हो, हर्कवाद नै हो। हेर्नुहोस्, त्यो हुनाले गर्दाखेरि चाहिँ अब के हो भनेदेखि सानो बजेटले पनि चाहिँ हामीले ठुलो काम गर्न सकिन्छ भनेर नमुनाहरू त अब हामीले धरानबाट चाहिँ हैन देखाएकै छौँ, हैन, देखिएकै छ। र अब देशभरि चाहिँ हुन्छ, किनभनेदेखि अझै देश त विकासै हुन्छ, किनभनेदेखि अब अझै पनि हैन जे जसरी चाहिँ सोचिएको छ, अब नयाँ पार्टीमा ठुलो दल अब चाहिँ रवि लामिछाने, अब बालेन शाहज्यूहरू पनि आउनु भएको छ हैन, उहाँहरूले पनि देशलाई पोजिटिभ नै सोच्नु भएको छ हैन, अगाडि राम्रो गरेर लानुहुन्छ भन्ने चाहिँ हैन हामीलाई आशा विश्वास छ, भरोसा छ हैन।
आशा छ, हस्, धन्यवाद टाइमको लागि धेरै। हस्, धन्यवाद।